नमस्ते, खरसाङ टाइम्सको फटाफट न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 24 जुलाई 2025 बिहिबारको दिन परेको छ र सर्वप्रथम तपाईहरुको नामहरू म पढिहाल्छु। सुमित्रा छेत्री, पदमराज गुरुङ, प्रदीप थापा, एल्ड्रिन छेत्री, गङ्गा गुरुङ, अनुप आले, गौरी आले, करुणा शाह अनि रेखा लामा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज मैले तपाईहरुको एड्रेस चाहिँ भनिनँ र यदि तपाईहरु हाम्रो डिस्क्रिप्सनबाट सपिङ गर्न चाहनुहुन्छ भने तपाईहरुले डिस्क्रिप्सनमा गएर सपिङ गर्न पनि सक्नुहुनेछ र यो सपिङले चाहिँ मलाई अलिकति सहयोग अनि मोटिभेसन पनि मिल्नेछ। र अब आजको न्युजहरूमा गइहाल्छौँ। पहिलो न्युज चाहिँ रहेको छ, झेपी ग्राम पञ्चायतको प्रधान पदमा अग्मित लेप्चा नियुक्त हुनुभएको छ र उहाँलाई हाम्रो तर्फबाट पनि पहिला नै धेरै धेरै बधाई दिन चाहन्छौँ। र चयन भएपछि उनले यो सम्भव भएको चाहिँ मात्र सभासद नोर्देन शेर्पाको समर्थनले गर्दा भएको भनेर चाहिँ उनले भन्नुभएको छ। र साथै उनले के भनेका छन् भन्दाखेरि चाहिँ अब उसो जनताको सेवा अनि विकासमा समर्पित रहने पनि बताएको छ र हामी पनि तपाईलाई अब उसो जनताको सेवा गरेको देख्न पाऊँ र जनताले पनि तपाईलाई माया गरिरहोस् भन्न चाहन्छौँ। र अब भने अर्को न्युज, दार्जिलिङ लेबुङ निवासी कल्याण राईको गान्तोक सिक्किममा हत्या भएको खबरले अहिले धेरै चर्चा परिचर्चाहरू बटुलिरहेको छ र सबैतिर यसको नै चर्चा भइरहेको बेला साथै सबैले यसको निष्पक्ष जाँच हुनुपर्छ भनेर भनिरहेका छन् र दोषीलाई सजाय दिनुपर्छ भनेर पनि भनिरहेको बेला आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ पनि कल्याण राईलाई श्रद्धाञ्जली दिनका लागि उनको घरमा नै पुगेको थियो भने उनले कल्याण राईको वासस्थानबाट सिक्किम पुलिसको अधिकारीलाई फोनमा कुरा गरेर निष्पक्ष जाँच गरिनुपर्ने माग पनि गरेको छ। र अब हेरौँ निष्पक्ष जाँच हुन्छ हुँदैन र दोषीले कडा सजाय पाउँछ पाउँदैन त्यो भने हामीले आगामी दिनमा हेर्नु नै पर्ने हुन्छ। र अहिले भने हामीले पनि आशा गरेका छौँ कि निष्पक्ष जाँच भएर दोषीले सजाय अवश्य पाउँछ भनेर। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आज एउटा साङ्गठनिक सभा अजय एडवर्ड्सको निवासमा नै बसेको खबर प्राप्त भएको छ र यो सभामा विशेष गरी तराई डुवर्स क्षेत्रमा ट्रेड युनियनसँग सम्बन्धित समस्याहरूबारे चर्चा परिचर्चाहरू भएको जानकारी प्राप्त भएको छ। र यो बैठकमा चाहिँ Ajay Edwards, NB Khawas, trade union अध्यक्ष DK Gurung, CWC member doctor Jaiprafulla लट्टाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र धेरै बेरसम्म यो बैठकमा चर्चा परिचर्चाहरू भएर अब उसो तराई डुवर्स क्षेत्रको श्रमिकहरूको समस्याहरूबारे के कस्तो कारवाहीहरू गर्ने, के कस्तो अगाडि स्टेपहरू लिने भन्ने कुरोहरूमा चर्चा भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, कालेबुङ खण्ड 1 भाइस चेयरम्यान उत्तम राईले जताततै सहयोग गरिरहेको हामीले सोसल मिडियाहरूमा देखि नै रहेका छौँ र उनलाई जनताले पनि धेरै रुचाइरहेको छ। र यसका साथै आज पनि उनले मङपङ वनबस्ती प्राथमिक पाठशालामा विद्यार्थीहरूको निम्ति ड्रम सेट प्रदान गरेर चाहिँ सहयोग गरेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनले आगामी दिनमा पनि विद्यार्थीहरूको लागि र पाठशालाको लागि थप सहयोगहरू गर्ने पनि वचन दिएको जानकारी प्राप्त भएको छ। र आशा गर्छौँ उत्तम प्रधानले यसरी नै आगामी दिनहरूमा पनि धेरै ठाउँमा सहयोगहरू गर्नेछन् र उनले आफ्नो बाचाहरू पुरा गर्नेछन् भनेर। र अब अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट सिलगढी तराईद्वारा आगामी 29 जुलाईको दिन साइकल यात्रा गर्ने भएको छ र यो यात्राको उद्देश्य चाहिँ समाजमा भइरहेको असामाजिक कार्यहरू विरुद्ध रहेको जानकारी प्राप्त भएको छ। र यो यात्रा चाहिँ विशेष गरी चम्पासरी मोडदेखिको गुल्मा स्टेसनसम्म रहने जानकारी प्राप्त भएको छ। र यो साइकल यात्राको मूल उद्देश्य भनेको नै अहिले समाजमा घटिरहेको असामाजिक घटनाहरू विरुद्ध पुलिसलाई पनि सचेत गराउनु रहेको जानकारी दिएको छ। र अब अर्को खबर चाहिँ अहिले एकजना प्रसिद्ध फिल्म मेकर तथा अभिनेता तुलसी घिमिरेको एउटा भिडियो भाइरल भइरहेको छ र यो भिडियोमा चाहिँ उनलाई एकजना व्यक्तिले तपाई नेपाली कि भारतीय भनेर सोधेको प्रश्नको जवाब दिँदै उनले यसो भनेका छन्।
तपाईँ नेपाली कि भारतीय?
यो it's beautiful question कि यो यति माथिको छ कि त्यहाँ पुग्नु सकेको छैन कि यति तलको होला त्यहाँ झर्नु चाहन्न। बट म आज भन्छु है, हिन्दुस्तानमा भारतमा हामी नेपाली हौँ, भारतमा हामी नेपाली हौँ अनि नेपालमा हामी भारतीय हौँ। यही मेरो आइडेन्टिटी।
र उनको यो भनाइ तपाईहरुलाई चाहिँ कस्तो लाग्यो? मलाई भने एकदमै मन पर्यो यो भनाइ। ओके, अब आजको अर्को खबरमा गइहाल्छौँ। भारतको सबै ठाउँहरूमा अहिले डिजिटल इन्डिया भनिरहेका छन्। तपाईहरुलाई पनि थाहा छ, जे पनि आजभोलि डिजिटली हुन्छ र यो डिजिटल जमानामा चाहिँ बेङ्गलोर सिटी, जसलाई चाहिँ हामीले डिजिटल हब, IT hub भनेर पनि चिन्छौँ, बेङ्गलोरमा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि सानो सानो दोकानदारहरूले चाहिँ no UPI, no online payment, only cash भनेर चाहिँ मुहिम नै निकालेको छ र उनीहरूले अनलाइन पेमेन्टहरू लिन छोडिसकेको जानकारी प्राप्त भएको छ र क्यास मात्र लिने भनेर जनाएको छ। र यो गर्नुको पछाडि चाहिँ उनीहरू जीएसटी को झमेलाबाट बाँच्नुको लागि हो भनेर पनि भनिरहेका छन्। उनीहरूले युपिआई अनि अनलाइन पेमेन्ट गर्नु थालेपछि चाहिँ उनीहरूलाई जीएसटीबाट नोटिसहरू आएको र यो झमेलामा चाहिँ उनीहरू पर्न नचाहेको, त्यसैले गर्दाखेरि चाहिँ उनीहरूले अबदेखि युपिआई अनलाइन पेमेन्ट नलिने र क्यास मात्र लिने भनेर भनिरहेका छन्। र अब अर्को खबरमा लाग्न चाहन्छौँ। अर्को खबर चाहिँ आज जीटीए चिफ अनित थापाले दार्जिलिङ नगरपालिकाका वार्ड नम्बर 27, 28 र 29 का भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पद अधिकारीहरूसँग भेट गरेका छन् र यस भेटघाटमा चाहिँ पार्टीको सङ्गठनलाई कसरी बलियो पार्ने भन्ने कुरोमा चर्चाहरू भयो। त्यसपछि चर्चापछि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा जीटीए चिफ अनित थापाले के भनेका छन् भन्दाखेरि हाम्रो पार्टी चाहिँ पहाडको भविष्य हो र हामी राजनीतिक दल मात्र होइनौँ तर पहाडको नयाँ सोच पनि हौँ भनेर भनेका छन्। र यो कुरामा चाहिँ तपाईँहरू कतिको सहमत हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। ओके, अब अर्को खबर, इन्डिया गभर्मेन्टले चाइनिजहरूलाई अब फेरि टुरिस्ट भिजा दिने भएको छ र यो प्रक्रिया चाहिँ 2020मा जब बोर्डर डिस्प्युटहरू भयो, बोर्डरमा अलिकति तनाव भएको थियो, त्यस बेलादेखि चाहिँ बन्द रहेको थियो भने अहिले फेरि यसलाई सुचारू गरेको छ र यो भारत सरकारको घोषणापछि चाइना पनि खुसी देखेको छ र चाइनाले यो निर्णयलाई welcome गरेको छ। र अब अर्को खबर, कालिम्पोङ 11 माइलमा रहेको शहीद वेदीको सरसफाई कार्यक्रम भएको छ र यो कार्य कालिम्पोङमा स्वतन्त्र सभासद 36 नम्बर पाल्देन तामाङको अगुवाईमा भएको जानकारी प्राप्त भएको छ भने आगामी 27 जुलाईको दिन शहीद दिवस पालना गरिनेछ सबै पहाडी क्षेत्रमा, साथै तराई डुवर्समा जहाँ जहाँ गोर्खाहरू बस्नेछ र यसै कारणले गर्दाखेरि पनि यो सरसफाई अभियान भएको भनेर पनि जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, भारतीय गोर्खा परिसङ्घ उत्तर प्रदेश शाखाको एक प्रतिनिधि मण्डलले दार्जिलिङका एमपी राजु विष्टसँग भेटेर आफ्नो समस्याहरू बाँटेका छन् अथवा सुनाएका छन्। साथै युपीमा गोर्खा शून्य रहेको भनेर युपीका मुख्यमन्त्री योगी आदित्यनाथले भनेको बयानमाथि पनि उनीहरूले आपत्ति जनाउँदै एमपी राजु विष्टलाई यस विषयमा पनि योगी आदित्यनाथलाई कुरा गरिदिने जानकारी गराएको छ र यसका साथै अरू पनि धेरै समस्याहरूबारे अवगत गराएको छ भने एमपी राजु विष्टले पनि आश्वासन दिएको छ कि योगी आदित्यनाथसँग आगामी दिनमा यो सबै समस्याहरू विषय कुराकानी गर्ने। र अब अर्को खबरमा हामी लागिहाल्छौँ। दार्जिलिङ माटोको माया संस्था मिरिक ब्रान्चको आयोजनामा आज मिरिकमा रक्तदान शिविरको आयोजना सम्पन्न भएको थियो। यो कार्यक्रममा चाहिँ मिरिकका एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासद मिलेश राईको पनि प्रमुख उपस्थिति रहेको थियो र यो रक्तदान शिविर एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, लेबुङ निवासी कल्याण राईको हत्याको विरोध जनाउँदै विनय तामाङले पनि निष्पक्ष जाँच हुनुपर्छ भनेका छन्। साथै सिक्किमका पुलिस अधिकारीहरूलाई पनि अनुरोध गरेको छ कि यसमा जो संलग्न छ उसले चाहिँ कडाभन्दा कडाइ सजाय पाएको हुनुपर्छ भनेर। साथै उनले अलिकति असन्तुष्टि जनाएको छ, किन भन्दाखेरि एउटा वृद्ध र 36 वर्ष युवकमाझ जब झडप हुन्छ त्यतिखेर चाहिँ 76 वर्ष वृद्धले चाहिँ कसरी चाहिँ छुरी खोसेर उनीमाथि हमला गर्यो भन्ने प्रश्नहरू पनि उठिरहेको छ। विषय यस्तो भए पनि अहिले भने अनुसन्धानको क्रमहरू जारी नै छ र त्यसैले गर्दाखेरि विनय तामाङले पनि अहिले निष्पक्ष जाँचको आशा गरेका छन्। साथै दोषीलाई कडाभन्दा कडा सजायको अपेक्षा पनि गरेको छ। र अब अर्को खबर, आज मिरिकको आम्मिनी सिरियलको कलाकारहरूलाई सिक्किमका सीएम पीएस गोलेले दिवा भोजको लागि सिलगढी मेफेयरमा निमन्त्रणा गरेको जानकारी प्राप्त भएको छ। र यसरी बारम्बार सिक्किमका सीएमले हाम्रो क्षेत्रको कलाकारहरूलाई यति धेरै सम्मान दिएको देख्दाखेरि हामीलाई पनि धेरै खुसी लाग्छ। र अब आजको अन्तिम खबरमा पनि आइसकेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ बिल्कुलै भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। पुरानै हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ, तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँको सब्सक्राइबले हामीलाई मोटिभेसन मिल्छ। र सपिङ गर्ने इच्छुक हुनुहुन्छ अनलाइनमा भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँहरूले जे पनि सपिङ गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, आज जिटिए चिफ अनित थापा फुपसेरिङ पान्दाम समष्टिको भ्रमणमा गएका थिए र भ्रमणको क्रममा गाउँका स्थानीय मानिस सङ्घ संस्थाहरूले बाटोको मर्मतीको कुराहरू राखेका थिए र त्यसै कुराहरूको जवाब दिँदै जिटिए चिफ अनित थापाले धेरैजसो बाटोको टेन्डर प्रक्रियामा रहेको र आगामी दिनमा यो बाटोहरू पक्का बनिने भनेर जानकारीहरू दिएको छ। र यसका साथै गाउँवासीहरू पनि यो कुराहरू सुनेर खुसी बनेको जनाइएको छ। र अब आजको खबरहरू पनि सकिसक्यो र यदि तपाईँहरूलाई यो खबरहरू अरूसँग पनि सेयर गर्ने लायकको नै रहेछ भन्ने जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्, ताकि तपाईँको आफन्त अनि साथीभाइले पनि यो न्युजहरू सुनोस् र थाहा पाओस्। र हाम्रो यो फटाफट न्युजहरू चाहिँ अब भोलि प्रस्तुत हुनेछ। तपाईँहरूको अगाडि म भोलि उपस्थित हुन्छु र तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.